डाक्टर विजय मिश्र हुनुहुन्छ। सर, स्वागत छ।
हस्, धन्यवाद।
आज चितवनमा रवि लामिछाने सहित 15 जना विरुद्ध सहकारी ठगी मुद्दा दर्ता भएको छ। यसअगाडिका मुद्दा दर्ता 3 ठाउँ हुँदाखेरि रवि लामिछानेलाई अन्य कसुर मान्थ्यो, तर चितवनमा सहकारी ठगी मुद्दा मात्रै दर्ता भएको छ भनेपछि के हो?
त्यो त अब शब्द यताउता मिलाउने, कति ठाउँमा के भन्ने, सबभन्दा मूल भङ्गालो मूल चाहिँ भनेको आस्की थियो, अरू सहायक भङ्गालोहरू हुन्। अब यो झन् अझ सानो रहेछ क्या, अलिकति चिप्ने खालको त त्यो उसमा थियो बुटवलमा, म तपाईँलाई पहिले पनि भन्थेँ। यो त सिम्पल छ, साधारण छ, यसमा रविले डराउनु पनि पर्दैन। म त उहिले त नडराउनु पर्ने भनेकै थिएँ तपाईँलाई। रवि पक्राउ पर्नुभन्दा अगाडि भने हो, रवि पक्राउ पर्छन्, हिरासतमा बस्छन्, तर जेल जाँदैन भनेको तपाईँलाई। पछिल्लो चरणमा आएर उनलाई संसदमा जान दिनुपर्छ, निलम्बन फुकुवा गर्नुपर्छ भनेर मैले भनिदिइरहेको छु। तर अब यो प्रक्रिया हो रविको जुन छ नि अहिले चितवनको पनि सहकारी ठगी चाहिँ उनले गरेको होइनन् भन्ने कुरा त संसदीय छानबिन समितिले भनिसकेको छ। उसलाई त अर्को सङ्गठित अपराधको कुरा मात्रै त्यहाँ लगाएको थियो नि त्यहाँ त। यसमा चाहिँ कारवाही गर्नुपर्ने भनेर नाम तोकेर लेखेर प्रतिवेदन संसदीय सहकारी ठग मात्रै सहकारीबाट डाइरेक्ट लिएको भनेर देखिँदैन भनेर भनेको थियो उसले। अलिकति खोजे कता कता भन्ने एउटा चिरकोटो भेट्टाए के भेट्टाए भन्छन् नि मान्छेहरूले। त्यो कुरा गर्दाखेरि त्यसमा चाहिँ अलिकति अप्ठ्यारो छ है भन्ने। तर यो बहस के हो भने अहिलेको बहस भनेको थुन्सेक बहस हो क्या, फैसलै गर्ने होइन नि त। त्यसैले थुन्सेक बहस भनेको म जहिले पनि बारम्बार भने दुईवटा कारणले मान्छेलाई थुन्नुपर्छ। एउटा, उनी बाहिर निक्लियो भने भाग्लान् भन्ने डरले नभागुन् भनेर जेलमा हाल्ने हो। अर्को, उनी बाहिर निक्लिँदा प्रमाण नष्ट गर्छन् कि भन्ने डरले। यो दुइटै छैन, सबै त डाटा कलेक्सन गरिछ। अब के प्रमाण नष्ट गर्छ? अब प्रमाण नष्ट गर्ने केही छैन। अब त राम हनुमानले यसो त्यो खोलेर राम र लक्ष्मण सीताको फोटो देखाउनु मात्रै बाँकी छ। उसले लु हेर भनेर देखाउँछ नि उसले भनेर यहीँभित्र को छ भन्दा त्यही छ भनेको छ। उनको सबै खोजिसके, भए भर्खर खोजिसके। उनको खोज्ने क्रममा बरु राष्ट्रिय स्वतन्त्र पार्टीको अरूको पनि खोजे, सुवर्ण श्रेष्ठलाई पनि लठ्याङ ल्याङ पार्न खोज्दैछन्। हेर्नुहोस् है, रविको श्रीमतीलाई पनि झन्डै झन्डै त्यो हाम्रो भरत जङ्गम सर सँगसँगै उपाध्यक्ष अध्यक्षलाई पनि लग्यो, उपाध्यक्षलाई पनि लैजाउँ भन्ने षड्यन्त्र गर्न खोज्दै थिए। यो सबै हेर्दा के देखिन्छ भनेदेखि उनी भाग्दैनन् र उनी अब बाहिर बस्यो भने प्रमाण नष्ट हुँदैन। यो दुईवटा कुरा भइसकेपछि न्यायाधीशहरूले पनि त्यसैलाई आधार टेकेर उनलाई बाहिरै बसेर मुद्दा लड्ने अवसर दिइरहेका छन्। त्यति पाइसकेपछि यसमा पनि त्यही पाउँछन्, पर्सामा पनि भए पनि त्यही पाउँछन् भनेर देखियो। नजिर पुरानो पुरानो सिस्टम देखिन्छ नि त। यति भइसकेपछि रविलाई फेरि पनि रविले यो गर्यो त्यो गर्यो भनेर भनेर किन कतिपटक भनिसक्यो क्या, रवि फेरि दुधले धोएको चोखो चाहिँ म फेरि भन्दिनँ है, किन मैले भन्ने पनि होइन, अदालतले पनि भनेको छैन। आहा रवि बाबु कति क्लिन चिटवाला रहेछ भनेर भनेको छैन अदालतले। अदालतले दोषी होइनन् भन्ने कुरा निरूपण गर्न सकेको अवस्था छैन, भन्न नसक्ने अवस्था भएको पछि छिनो प्रमाणले छिनोजानो गर्ने गरी तत्काललाई चाहिँ बाहिर बसेर मुद्दा लड्न पाउने गरेर उसलाई दिएको अवसर न हो।
जुन किसिमले रवि लामिछाने नै सहकारी खाने ठुलो माछा हो भन्ने हाउगुजी मचाइएको छ, त्यो खाले होइन रहेछ भन्ने देखिँदैछ होइन?
यस्तो हो, त्यो त होइन। फेरि रवि लामिछाने हाउगुजी होइन, रवि लामिछानेले सहकारी ठगहरूमध्ये एक दुईवटा ठगहरूलाई चाहिँ धेरै सहकारीमध्ये केही अरू जुन जुन सहकारीबाट उसले चास्नी पाएनन्, स्वाद पाएनन्, रस पाएनन्, त्यसको विरुद्धमा उसले रिपोर्टिङ गरे। तर जुन जुनबाट उसले लिएका थिए, अहिले जुन चार पाँच ठाउँ मुद्दा छ नि, त्यसलाई चाहिँ उनले देवत्वकरण नै गरेको थियो क्या पहिले पनि। त्यो केही भ्रष्टाचारै नभएको जस्तो गर्थ्यो क्या त्यहाँनिर। त्यहाँ कति लुटेको रहेछ नि त आखिर लुट्दा। पत्रकारिता पनि गर्थ्यो नि त। पत्रकारिता गर्दाखेरि त उनले त्यसलाई पनि उठाउन सक्नु पर्थ्यो कि अनि निष्पक्ष पत्रकार भन्ने हुन्थ्यो, त उठाउन सकेन त्यहाँ। आफूले आफू चाहिँ साँठगाँठ भएकोहरूसँग चाहिँ उनीहरूलाई चाहिँ उनीहरूको विरुद्धमा कुरा गर्दा एकदम भगवानै जस्तो भनेर त्यो जीवी राईलाई उसले एलाउन्स गरेर देखिएको थियो। अब उनलाई थाहा छैन भने कागको फुल चोर्ने हुन्छ नि, कोइलीले चोर्छ भन्छन् नि, कागको फुल चोर्ने स्टाइलको बुद्धि भएको मान्छेले त्यहाँ जीवी राईले के गर्दैछन् भनेर थाहा पाएनन् भन्ने कुरा भन्दा पनि भरत जङ्गमले भनेको थियो नि, नटवरलाल हुन्, एउटा ग्याङ बनाए, ठग ग्याङ बनाएको थियो, त्यो ग्याङलाई युज गर्थे भनेर भनेको थियो त। मैले भनेको त भने होइन।
तर पनि उनले अझै भन्दैछन् नि, जस्तो जीबीकै निर्देशनमा जिम्मेवारी निभाएको थिएँ, मैले ठगी गरेको होइन, जीबीकै निर्देशन बिना मैले चेक काट्छु भनिरहेको थिएँ।
हो, त्यो जीबीको निर्देशनमा चाहिँ काटे, तर त्यो जीबीले अब तपाईँले, मैले तपाईँलाई बताउँछु, तपाईँलाई अहिले मैले भनौँला तपाईँ त्यहाँ गएर फलानालाई काटेर आउनु त भन्दा काट्नुहुन्छ गएर?
अनि चेक काट्नु र मान्छे काट्नु फरक होला नि त डाक्टर साहब।
होइन, तपाईँ अब चेक काट्ने पैसा हो नि त, त्यतिखेर खुवार खुवार पैसा आएछ, कहीँ 6 लाख पैसा दिँदैन छ हामीलाई तलब, यसले कहाँबाट ल्याएर दिइरहेको छ पत्तै खोज्नुपर्छ नि त। 6 लाख तलब मलाई दिइरहेको छ, मैले जसलाई जति भन्छु त्यति तलब दिइरहेछ, यत्रो पैसा यसले कहाँबाट ल्याउँछ, यसको सम्पत्ति के हो, पछि म त फस्दिनँ भन्ने खालको सचेत हुनु पर्दैन। हामीले कसैले 6 लाख महिना दिन्छ आओस् भन्नुहोस् त, त्यसको 3 पुस्ता पत्ता लगाउँछ नि बल्ल जान्छौँ हामीहरू, जाँदैनौँ। किनभनेदेखि के हो के हो मान्छे फसिन्छ कि भन्ने हुन्छ। त्यो चाहिँ के छ उसलाई थाहा थियो, बरु त्यही र उसबाट जीबी राईबाट ट्युसन पढेर अलिअलि उसले पनि यताउता गऱ्यो होला नि, उसलाई थाहै हुँदैन भन्ने त हुँदैन क्या। त्यत्रो चेक काटेको 100 एउटा चेक हो र 100 वटाभन्दा बढी चेक काटेको छ अनि थाहा हुँदैन। आफ्नो नाउँमा पेस्की लगेको छ त्यहाँबाट काटेर सिङ्गल चेक साइन गरेको छन् फेरि उसले।
त्यहाँ उनकोबाट त श्रीमतीको नाममा पनि चेक काटेको भेटियो भनेका छन्, त्यही अनुसार त्यसको आधारमा नि मुद्दा दर्ता भएको छ।
त्यही
गोपीकृष्णको नाममा पनि चेक काटियो भनेको छ।
होइन, ठिकै छ। गोपी कृष्ण हलमा त विज्ञापन दियो होला पत्रिकाको, के अरे टिभीको, त्यसको पैसा दियो होला, त्यो पनि सक्छ क्या। कुनै त्यहाँ टेक्निकल कुराहरूमा के अरे विज्ञापन गर्ने अथवा तपाईँले रिसर्च गर्ने संस्थाहरू हुन्छन्, त्यो त्यसको लागि कुनै सप्लाई गर्ने हुन्छ, त्यस्तोलाई दियो होला भिन्नै कुरा हो। श्रीमती नामले कुनै संस्था दर्ता गऱ्यो होला भिन्नै कुरा हो, त्यसमा हामी त्यति चासो लिँदैनौँ। तर टुई टुई चेक काट्नु दिन्छ, त्यो काटेर बसिरहन्छन् भनेदेखि त तपाईँले कि त त्यो भिखारीको कथा मैले सुनेको थिएँ नि, एउटा भिखारीको यसो कारमा गइरहेको थियो एउटा ठुलो धनी मान्छे, भिखारी देख्यो भने ओहो यसबाट पनि पैसा कमाइछ भनेर, हेर्नु है, भिखारीबाट पनि पैसा कमाइछ भनेर उसले सोच्यो र उसले के गर्यो, कार राखेर कहाँ यहाँ भिख मारेको भने नि मसँग तँलाई फ्याक्ट्रीको मालिक बनाइन्छ भनेर लिएर गएछ क्या। सुन्नुहोस्, अनि त्यो भिखारीलाई लिएर गएर एउटा उसको नाममा कम्पनी खोलेर त्यसमा गर्नुसम्म भ्रष्टाचार गर्यो र ऊ चाहिँ मजाले साइन गरेको छ नि, चेकमा साइन गरेको गरे उसले त ए स्वर्गमा पुगे जस्तो अनुभूति गर्यो। एक दिन सरकार आयो, झ्यापझिप पक्रेर लिएर गयो, भरे त के भने सबै खाएर भ्रष्टाचार गरेको रहेछ त्यहाँभित्र त। अब मेरो होइन नि बाबा भन्दा कहाँ गर्नु साइन्छ, त्यहाँ उसमा त त्यहाँ सिओ भएर बसेको छ। अनि ऊ चाहिँ पक्राउ पऱ्यो। अर्को जो छ नि मालिक, जसले कारमा आएर त्यो एउटा भिखारीलाई लिएर गएको थियो, त्यो चाहिँ पन्छी, किन उसको डाटामा छँदै छैन, कहीँ पनि रेकर्ड छैन। त्यसो गरी काम प्लानिङ गरेको थियो। अनि त्यस्तैमा ऊ फसेको भने भिन्नै कुरा हो, त्यस्तो पनि गरेको छैन त्यो उसले। किनभने रवि लामिछानेको नाउँमा 2 करोड पैसा निकालेको बुटबलबाट एउटा महिलाले, मैले रवि लामिछानेको नाउँको पैसा रवि लामिछाने र त्यो कम्पनीको कसले साइन गर्ने गरेर अब रवि लामिछानेको नाउँमा निक्लेको पैसा जुन खातामा जम्मा भयो त्यो खातामा रविको साइन चल्थ्यो। अन्त 2 करोड मेरो नाउँ चाहिँ किन पेस्की निकालिस् भनेर त झगडा गरेर राजनीतितिर हिँड्नु पर्दैन थियो। हेर्नुहोस् है, मेरो नाउँमा पेस्की निकालेर खायो भनेर एउटा न्युज बनाइदिएको है, न्युज 25 फर्केर गएर मलाई थाहै नदिकन 2 करोड पेस्की मेरो नाउँमा निकाल्यो ऋण, अनि त्यसैबाट मलाई पेस्की दिइरहेको छ, म यो लिन्न भन्नु सक्नु पर्थ्यो नि त।
भनेपछि जस्तो अन्य ठाउँको तुलनामा रवि लामिछानेलाई ठगीको मात्रै मुद्दा चल्नु भयो, मतलब चाहिँ रविको मुद्दा कमजोर हो अहिले, सबैभन्दा कमजोर।
त्यहाँ त सबभन्दा कमजोर, अब सबभन्दा कमजोर त्यहाँ हो। तर के छ मुद्दाको चाहिँ नौसिङ हुन्छ फेरि हेर्नुहोस्, कमजोर हुँदाहुँदै पनि कुनै प्लान बस आकस्मिक रूपमा कुनै घटना भयो भने जे पनि गर्न सक्छ नेपालमा त। तर मैले के भन्छु भने 20 सिट छ, 21 सिट छ, यो चाहिन्छ भन्ने हुन्छ, अलिक पुलपुला राखिरहेको छ। अहिले मैले तपाईँलाई के भनेको थिएँ, 21 सिटको गुलामी गर्न को को कहाँ कहाँ गयो तपाईँलाई मैले भन्नै परेन। त्यही यिनीहरूलाई जेल हाल्दा सिकाइरहेको छन् क्या, सिक रत्नाकर डाकुले सिकेर वाल्मीकि बने, तिमी चाहिँ के जहिले पनि टिना हिरै बनेर बसिरहने, तिमी सुध्रेर आऊ, तिमी चाहिँ धेरै मान्छे संसदभित्र छन्, सिक। मान्छेले देख्यौ मौका पायो भने फसाइहाल्ने रहेछन्। गृहमन्त्री हुनुमा त्यसै छ खरो मान्छे, 14 वर्ष जेल बसेर बल्ल म प्रधानमन्त्री भएको छु भन्न उसले, मेरो यो जिब्रोमा करेन्ट लाएर म प्रधानमन्त्री भएँ त बिर्स्यौ तिमीहरू फोकटिया भ्रष्टाचारी सङ्गत गर्दै गर्दै तिमीहरू जाने अनि म प्रधानमन्त्री हुँ भन्ने, आऊ लाइन लागेर पछाडि हामीसँग पछाडि लाइन लागेर अगाडि उम्किन अगाडि बढ्छ भनेर भनेर सबक सिकाइदिएको त्यहाँनिर। यसबाट के भने रविको खुट्टामा ठेस लाग्यो, रविले सिक्यो, सम्झ्यो, ए अब यस्तो गर्नु हुँदो रहेछ भन्ने हुन्छ क्या। एउटा कथा छ, एउटा गाउँमा सबैले मूर्ख बुद्धू भनेर के अनि बाटो हुन भने सहर पस्यो अरे। अनि सहर पठाए बाटो जाँदा जाँदा सहर जाने बाटोमा सहरको साँझ पख पुगेको थियो। यसो मान्छे केटाहरू बाहिर निक्छ नि कलवटतिर हावा खानलाई, अनि त्यो कलवटमा केटाहरू बसेर हावा खाइरहेको थियो। नयाँ केटा यसो पलाक पुलुक हेर्दै आयो अरे, त कहिले नआएको सहर, ए कहाँ हिँडेको भनेर एउटाले बोलाइ जिस्काउने हुन्छ ऱ्याकिङ गर्ने, ऱ्याक गर्नलाई। कहाँ हिँडेको भन्दा हजुर म त गाउँको मान्छे, गाउँ सबैले मलाई बुद्धु भने म बाटो बनाउन आएको नि सहर हो भनेर त्यसले यसलाई बाटो बनाउनु पऱ्यो भने सबैले इसारा गरेछन् र नजिक एउटा बिजुलीको पोल थियो अरे, बिजुली पोलमा यसरी हात राखेको, ल यहाँ हिर्का त भाइ कसरी हिर्का त यसमा भनेर दिएको कसैले हात तानिदिइहाल्यो, पक्क यहाँ चोट लाग्यो, अय्या ए अहिले फुटो रुन थाल्यो। अनि अब बाटो भइस् भने अँ अब म बाटो भयो भने त्यहीँबाट फर्केँ त घर गाउँ फर्क्यो, अब म त बाटो भयो भने म पनि त्यसै गर्छु गएर भनेर अनि फर्केछ अरे। गाउँमा गएर म बाटो भएर आएँ नि भन्छ अरे, कसरी बाटो भइस् भने यसो हेर्छ गाउँमा त बिजुली पोल थिएन, अनि कहाँ राखौँ कहाँ हात पनि आफ्नै गालामा राखेको छ यसरी, यहाँ हिर्का त भनेछ अरे, हिर्काउनु त उसले हिर्का यसो गरेको गालामा जाँदा भुक्लुको ढल्दा फेरि उस्ताको उस्तै भएछ। अब त्यस्तै बाटो बन्न गएको मान्छे त्यो गालामा हात राख्यो क्या उसले, भन्यो कि ऊ बाटो बन्न आयो अमेरिकामा यत्रो सिकेर आयो, यता गऱ्यो, अब यिनीहरूलाई म 3पल्ट वासिङ मेसिन धोएर मलाई केपी ओलीले भने हन्, त्यसरी यिनीहरूलाई म लटपटाउँछु भनेर सोचेँ। तर के भयो त भन्दाखेरि त्यो बाटो बन्न गएको गाउँले टिरोले हातमा के हात चाहिँ गालामा राखेको छ, उसले पनि राखे, दिइहाले चटकन हेर्नुहोस् लगेर अलिकति मैले हिरासतमा राखिदिएँ। अब फेरि बाटो बन्नलाई एक दुईपल्ट ठेस लाग्छ। त्यही भएर मैले के, म चाहिँ मेरो तर्क चाहिँ के भन्दाखेरि नि हेर्नुहोस् यो सबै उसलाई मैले के भन्नु छ भने एउटा युवा छन्, जोस छ, कहिलेकाहीँ गल्ती हुन्छ, मान्छे हुन्, गल्ती छन्, गल्ती गरेका छन्, गल्ती स्वीकार गर्नुपर्छ। बिल क्लिन्टनले पनि भनेर आफ्नो गल्ती स्वीकार गरेको थियो त कत्रो कत्रो घटनामा, तपाईँलाई थाहा छ। मान्छे जनताले माफी पनि दिन्छन्, संसदमा गएर कुरा उठाऊ, तर तिम्रो त्यो बौद्धिक गायक छ नि त्यो स्वर्णिम वाग्ले, त्यो नुवाकोटको दरबारको कुरै नगर्ने, त्यसले फेरि काम लागेन। सबैको कुरा उठाऊ, फाइल खोलिदिन्छु फाइल खोलिदिन्छु भने केटाकेटीपना पनि नगर, तिम्रो त सबै कर्तुत मान्छे थाहा पाइसक्छन्। डाक्टर सुरेन्द्र केसीले भनिसक्नु भएको छ कति नागरिकताको केस लापरवाही गरेको, राजधानीको केस लापरवाही गरेको, जीबीआईसँग सङ्गत गर्नु त्यो पनि लापरवाही हो। यस्तै तिन चारवटा लापरवाहीको कुरा गरेको, बिहा गरेको केसहरूमा पनि उनलाई अलिक मान्छेले अलिक नकारात्मक सोचिहाल्छन्, जसरी भए पनि जतिसुकै भने पनि सोचिहाल्छन्। यी सबै लापरवाही, भविष्यमा राजनीति गर्छु भनेर आउने मान्छेले त यी सबै लापरवाहीहरूलाई पहिले कन्ट्रोल गर्दै गर्दै आउनु पर्थ्यो। अनि यो मान्छे त्यत्तिकै असल भन्छ 24 क्यारेटको सुन चाहिँ होइन यो भनेर माथिबाट लेप लगाएको मात्रै हो, भित्र चाहिँ तामा हो कि पित्तल हो थाहा छैन।
भनेपछि यता रवि लामिछानेसँग नि जुन किसिमले सरकारले सौदाबाजी गर्न खोजेको देखिन्छ, ठ्याक्कै प्रष्ट रूपमा नभए नि अदृश्य रूपमा होइन, तर अहिले यतिखेर सरकारको कामको आलोचना गर्दै प्रचण्ड भन्छन् ओलीले ढाँटछल र जालजेल गर्नुबाहेक अरू केही गर्न जानेनन्, यस्ता मान्छे प्रधानमन्त्री भएर देश बन्दैन भनेर खबरदारी सभाबाट बोलिरहेछन्।
सबै कुरा सही हो, तर ओलीको ढाँट छलभन्दा धेरै ढाँट छल यिनले पनि गर्छन् र प्रचण्डले पनि। सुरुङ खनेर भारतसँग युद्ध गर्छु भनेर सुरुङ खने होइनन्।
अनि त्यो त पहिलेको कुरा भयो। अब अहिलेको
पहिले होइन ढाँटछल गरेपछि एकपल्ट गरेपछि गऱ्यो नि त मान्छे, के त अनि पहिले पुनर्जन्म भएको र उसको अहिले।
उनले अहिले वर्तमान राजनीतिलाई इङ्गित गर्दै भनेछन्।
अनि त्यो के हो नुवाकोटको के हो त? त्यो नुवाकोट दरबारको चाहिँ के ढाँटछल गरेको होइन त? अझै पनि बोलिरहेको के भन्छ भन्नु त नुवाकोट दरबारमा हो, सेरा दरबारको कुरामा मैले गल्ती गरेँ भन्छन् त यिनले, भन्दैन नि त, भन्छन् भन्दैन नि त।
सेरा दरबार।
एनसेलको केसमा भन्छन् त, भन्दैन नि त। तपाईँले हेर्नुभयो भने भारतमा ज्वाइँ जस्तो पालिएर मैले नेपालमा गोली चलाउनु मान्छे लगाएको थिएँ भनेर भन्छन् त, भन्दैन नि त। भारतले जे भने त्यो मान्ने काम गर्छन् त, भनेको छु म भारतसँग डराउँछु भनेर भन्छन् त, भन्दैन नि त। ठुलो कुरा गर्छन् नि त। त्यसले गर्दा तपाईँले के देख्नुहुन्छ भने नि यिनले भनेको पनि सही हो, तर यिनी आफै पनि त्यस्तै सिल्ली चतुराई गर्ने, पैसा भनेपछि रियाल सर्र चुहाउने प्रवृत्तिको मान्छे हुन् प्रचण्ड पनि। त्यसैले प्रचण्डको जस एउटा कमिसन खोरले अर्को कमिसन खोरलाई कमिसन खोर भन्दाखेरि हामीले चाहिँ के गर्नु भने प्रचण्डको नजरमा केपी ओली गद्दार, केपी ओलीको नजरमा प्रचण्ड गद्दार, त तपाईँ हाम्रो नजरमा अथवा एकता टिभीको नजरमा दुइटै गद्दार भन्ने हुनु पर्यो के। अनि पो त सही कुरा जनताले बुझ्छ नि त। चोखेको त कोही भएन, जुन के अरे काले काले मिलेर खाउँ भाले भन्नेमा त अन्तिम अन्तिममा त रवि पनि गएको देखिएको थियो नि त। अनि कोही पनि भएन बाँकी अब चोखिएको। केही मान्छेहरू छन् जो भित्तामा छन् अथवा पहिलो रिङमा सत्ताको रिङभन्दा बाहिरपट्टि छन्, उनीहरूलाई सत्ताको रिङमा जान दिँदैन मान्छेले। हेर्नुहोस् त्यसैले अब प्रचण्डले यसो भने भन्ने त्यसलाई न्युज बनाउनु भने बेकार छ। ऊ पनि त्यस्तै हुन् मान्छे।
भनेपछि अहिले अर्काको आलोचना गर्ने प्रचण्ड, शेरबहादुर देउवा र केपी ओलीले कसैलाई अधिकार छैन भन्ने।
उनीहरू त आउटडेटेड औषधि भइसक्यो मान्छेलाई। फल्नाले भ्रष्टाचार गरो भने तिनीहरूलाई अधिकार छ त? उनीहरूको प्रत्येकको नाउँमा एक दर्जन भ्रष्टाचारको काण्डहरू जोडिएको छ मान्छेले भन्छन्, प्रत्येकको नाउँमा छ। अनि उनीहरूले चाहिँ अरूलाई भ्रष्टाचार भने तपाईँ हामीले चाहिँ फल्नालाई भ्रष्टाचारी भनौँ भन्नु त कुरोटीहरूको देश हो यो, कुरोटे कुरोटेको देश हो, ती सबै महाकुरोटे हुन्। अनि तिनीहरू पछि लागेर हामी हुन्छ।
अस्ति हामीले पनि कुराकानी गऱ्यौँ डाक्टर साहब, यतिखेर केबल कारको विवाद उत्कर्षमा छ। पूर्वका 9 जिल्लाहरू बन्द नै छन्। केबल कार बन्नु हुँदैन भन्ने पक्षले विरोध गरिरहेछ, अहिलेसम्म सहमति जुट्न सकेको छैन। अब यो केबल कार निर्माण गर्ने पक्ष र निर्माण गर्नु हुँदैन भन्ने पक्ष सहमतिको आधार के हुन सक्छ? कसरी यो आन्दोलन शान्त बनाउने, कसरी अगाडि बढेर जाने?
एउटा व्यापारीको लागि सयौँ पुलिस सधैँ खटाइरहने अनि गोली हान्न लगाउने मिल्छ? पूर्वाञ्चल पुरै बन्द छ।
झापामा गोली नै चलो, घाइते छन्, 7 जना पक्राउ छन्।
त्यही त मैले भने, त्यही त भने एउटा व्यापारीको लागि त्यसलाई भन्नु बरु भन्नु सबैले कति सुझाव सगरमाथामा केबल कार हाल्न भनेर लगाइदिनु नि भनेर होइन भन्ने, त्यता उता उता
मसँग एउटा व्यापारी छ, सगरमाथामा केबल कार हारौँ भनेर चुनौती देखिएको इन्टरभ्यूहरू पनि देखाएको थियो।
त्यही त अब उता हालौँ भनेर छ नि त मान्छेहरूले। हाम्रै सिरा जिल्लाको सलेस डाँडामा हाल्यो भन्छ, राजा सलेसको इतिहास छ, त्यो सलेस डाँडा भन्ने छ, त्यो डाँडाबाट गएर पटना पनि देखिन्छ त्यहाँबाट। सिरा जिल्लाको उत्तरी बेल्टमा सिरा जिल्लामा पर्ने त्यो सिरा र उदयपुरको बोर्डरमा छ, ठुलो सलेस डाँडा छ। त्यो डाँडामा केबल कार हाल्यो भने त्यहाँबाट पटना पनि देखिन्छ, दरभङ्गा पनि देखिन्छ, विराटनगर पनि देखिन्छ, अथवा फारबिसगञ्ज पनि देखिन्छ, कलकत्ता पनि देखिन्छ भन्ने, के अरे सिलगढी पनि देखिन्छ भन्यो भने मान्छेले, अनि त्यताबाट हेऱ्यो उता हिमाल पनि देखिन्छ भन्यो भने त्यहाँ हाल्नुहोस्।
भनेपछि सरकारले एउटा व्यापारीको लागि जनताको हुर्मत लिन पाइँदैन भन्ने।
हो, जनताको हुर्मत होइन, पाथिभरा माताको हुर्मत लिन पाइएन। यहाँ त पाथिभरा माताको प्रति भक्ति छ।
तर सरकारले नि त केही राम्रो योजना नल्याइकन बनाउने अनुमति लियो अहिले त।
पैसा खानु स्विट सेयर लिएर हो तिनीहरूले। सरकारका मान्छेहरू जो अहिले छन् सरकारमा, तिनीहरूले कसै पक्कै पनि त्यहाँ स्विट सेयर लिएको होलान्, अनि त्यो पैसा आउँछ होला, अथवा चुनावको बेलामा खर्च लिएको होलान्, अथवा चुनावको बेलामा जुन जुन बेला पैसा चाहियो भने दुगुना गाई होला, त्यो साहुजी को छ थाहा छैन मलाई होइन, त्यो चुनावको बेलाको दुगुना गाई होला। अनि त्यसो भएपछि उसले चाहिँ त्यसको चाहिँ काम गरिदिनुपर्छ, यो आफू सत्तामा भएको बेलामा गरिदिइहाल्नुपर्छ भनेर, सधैँको लागि दुगुना गाई भइरहन्छ यो भनेर गरेको पनि हुनसक्छ। कम्युनिस्टहरू नास्तिक हुन्छन्, नास्तिकहरूले भगवान्लाई ध्वंस बनाउँछन्। पाथिभराको यत्रो सम्मान, 3 पटक म पुगेको होइन त्यहाँ, 3 पटक पुगिसकेँ म जस्तो मोटो मान्छे, अनि त्यहाँ पुग्नै सकिँदैन भन्ने त होइन नि त, मान्छे गइरहेका छन्, सङ्ख्या बढ्थ्यो अरे भनेर। सङ्ख्याबाट पैसा त कसलाई दिने त फेरि पैसा त खाने कसले त भन्दाखेरि त्यही साहुजीले, त्यही नेताहरूले। त्यो बतास कम्पनीलाई कौडीको भावमा दरबारको जग्गा दिने त्यही होइन के अरे बैगुनी केटो। अनि बैगुनी केटोले त्यसरी भन्ने, अहिले त्यहाँ पनि बैगुनी केटो फेरि बोल्दैछन् हेर्नुहोस्। यी बैगुनी केटाका ग्याङलाई चाहिँ के रहेछ भने कौडी सरकारको पैसा कौडी भएर आफूलाई पैसा चाहियो, यस्तो यस्तो खालको मान्छे नेता मानेर हिँड्नु भएन। तर के जनताले फेरि त्यसैलाई भोट दिन्छन् फेरि, किनभने लाटो देशमा गाँडा तन्दुरी हुन पाइन्छ यहाँ त। अब मलाई बैगुनी केटोदेखि चाहिँ अस्ति तर्क दिनु तपाईँलाई मैले भनेको थिएँ नि, कस्तो तर्क दिएको, त्यो फेदीको त्यो बिचको एउटा मन्दिरमा गएर त्यहाँ पूजा गरेर जानुपर्छ भनेको थियो, त्यहाँबाट 200 किलोमिटर के अरे दुई कति मिटर, 200 मिटर पर, 200 मिटर परबाट जान्छ त्यो भन्छ।
200 मिटर।
अब कुरा एउटा छ, एन्सर अर्को दिन्छन्। उसलाई चाहिँ मैले अनिखेर फोन गर्छन् होला त्यहाँ साहुजीलाई, मैले तपाईँको पैसामा बोलिदिएँ नि त्यहाँ हेर्नुहोस् कट के अरे राम्ररी, अस्ति चुनाव खर्च दिएको सकियो त्यति बोलेपछि भने पनि मलाई मेरो काम त्यो। हामीले उनीहरूले बोल्दा के लाग्छ नि, चुनाव खर्च दिएका थियो होला नि, त्यही भएर बोल्यो भन्ने लाग्छ क्या जनतालाई।
जस्तो यतिखेर दुर्गा प्रसाई एउटा अभियानमा लागेका छन्। अब उनको अभियान सुरु गरेको फेरि फागुनबाट नयाँ अभियान पनि यही अभियानलाई नयाँ ढङ्गले सुरु गर्ने पनि भनिरहेका छन्। त्यसै बिचमा हिजो मात्रै झापामा एउटा विद्यालयको भवन हस्तान्तरण कार्यक्रममा डाक्टर सुरेन्द्र केसीलाई पनि उपस्थित गराएको थियो। त्यहाँ झापामा दुर्गा प्रसाईका कार्यक्रमलाई अथवा उहाँले गरेको राम्रो कामलाई समर्थन गर्नेहरूको अहिले पछिल्लो समय बढ्दै गएको छ। अहिले दुर्गा प्रसाईलाई डाक्टर केसीले जुन हिसाबले साथ दिनुभएको छ, अब यस्तै साथ अन्य विज्ञ अन्य व्यक्तिहरूले दिँदै जानु भने दुर्गा प्रसाईको अभियानले कस्तो रूपले ल?
होइन, दुर्गा प्रसाईजीको अभियान राम्रो छ। हेर्नुहोस्, के अरे उनको बोलीमा कहिलेकाहीँ ऊ थियो, आजकल त्यो बोली पनि पुरा चेन्ज भएको छ। बोलीमा अलिकति अप्ठ्यारो थियो नि त, मान्छेले जे पनि भनिदिनुहुन्थ्यो भनेर त्यो बोलीको पक्रेर मान्छेले मुद्दा लाउनु खोजेको, खरो बोल्ने भन्ने हुन्छ नि त। हो, खरो बोल्दाखेरि अलिकति दिन अप्ठ्यारो पनि पार्यो सरकारले। तर उहाँले अहिले गरेको हिजो गरेको काम त एजुकेसनसँग सम्बन्धित, त्यो पनि दान दिएको जस्तो भयो, त्यो त राम्रो काम हो नि होइन भने त। एउटा नेता कुनै न कुनै पेसामा आबद्ध भएको भयो भने त्यसले भ्रष्टाचार कम गर्छ भने गर्दैन भन्दा यहाँ त कुनै पेसै छैन नेताको। राजनीतिलाई नै पेसा बनायो क्या मान्छेहरूले। राजनीतिलाई पेसा बनाउने के भन्छ, त्यहीँबाट कमाएर खान त भने तिनीहरूले। राजनीति छोड्ने बित्तिकै कहाँ जान्छ भन्दा फेरि दलाली गर्न जानु पऱ्यो। अनि राजनीति छोड्ने बित्तिकै कुनै पेसा हुनु पऱ्यो नि त्यहाँ गर्ने त। अमेरिकाको राष्ट्रपति पनि त्यो पेसा छ, हुन्छ, छोड्ने बित्तिकै गएर आफ्नो पेसा गर्छ। तर यहाँ के छ, राजनीतिलाई नै म पेसा हो भनेर तीबाट कमाएर खाने, बढुवा सरुवा घट के गर्ने अथवा नियुक्ति गर्ने के गर्ने, कमिसन विकासको बजेट दिने कमिसन खाने, यस्ता प्रवृत्ति भएको नेताहरू भन्दा त दुर्गा प्रसाई त धेरै अगाडि भइगयो नि त। किन उसले त भुइँ मान्छेको कुरा गरिदिरहेछन् होइन। ब्याङ्कबाट भएको जुन किसिमको कठोर व्यवहार छ सर्वसाधारणलाई, त्यसको विरुद्धमा कुरा गरिदिरहेछन्। पैसा बुडेको छ सहकारी पीडितहरूको बारेमा कुरा गरिदिरहेछन्। तर मेडिकल व्यवसाय पनि त हो नि त, उद्योगहरू पनि चलाएका छन्। एकपल्ट तरकारीको बजारै भक्तपुरमा चलाएर देखिहाल्नु तपाईँले। अनि आय आर्जनको ठाउँमा पनि काम गर्ने मान्छे नेता चाहिएको, अर्थ राजनीति चाहिएको छ अहिले। प्योर राजनीति मात्रै गरेर काम छैन यहाँनिर, आर्थिक गतिविधि सहितको राजनीति चाहिएको छ। त्यो अर्थ राजनीति गर्नलाई इक्जाम्पल धेरै दिन सकिन्छ दुर्गा प्रसाईको। त्यसैले गर्दा उनको अभियान ठिक छ, त्यही लागेर पनि होला डाक्टर सुरेन्द्र केसी उनको अभियानमा साथ दिनलाई उनको ठाउँै पुग्नुभयो। त्यहाँनिर उहाँले त्यो उनीहरूलाई प्रोत्साहन गर्नुभयो, हौसला दिनुभयो। मैले चाहिँ के देखेको छु भने दुर्गा प्रसाई खालि सामाजिक काम मात्रै लाग्छ, विप्लव पनि अहिले आर्थिक काममा लागिरहेछ नि। तपाईँले हेर्नु भने उहाँ स्याउ खेती गरे, कहाँ के गरे, कहाँ के गरे, आफ्नो ड्रेस सिलाउनको लागि भनेर एउटा भिन्दै ऊ खोले। सबै के हो त भन्दाखेरि विकल्पसँगै लिएर हिँड्नुपर्छ भन्ने कुरा हो नि त, रोजगारीको अवसर सिर्जना गर्नु चाहिँ। त्यसले विप्लवले पनि त्यो अनुसरण गर्दा विप्लव पनि मलाई एकदम मन पर्न थाल्यो त्यो घटनाहरूपछि। आर्थिक उपार्जनबाट पनि आफै खोज्ने, आफै मिहिनेत गर्ने, कम्युनिस्ट भएर के गर्नु, तर त्यो काम गऱ्यो भने राम्रो हो भन्ने खालको लाग्यो। तर प्रचण्ड त्यो गरेनन्। प्रचण्ड ढुङ्गा हान्न तयार हो अब 64को जस्तो भाषण गर्दै थियो एक दिन, कहाँ इट्टा हान्नु ढुङ्गा हान्नु के अरे काभ्रेतिर कता गएर अनि म
भन्दैछन् 64को माया, जनताको मायालाई सदुपयोग गर्न सकिएन, अब चाहिँ जनताकै बिचमा काम गर्छु भनेर कसम खाएर आएको छु भने।
अहिले भन्यो तर कहाँ, अनि अस्ति पहिले ढुङ्गा हान्नुपर्छ भनेर 84मा गएर इँटा हाने जस्तो ढुङ्गा हाने जस्तो हान्न तयार हो भनेर धेरै हेपे हामीलाई भन्दै थियो हेर्नुहोस्। अनि आफूलाई पद नपायो भने चाहिँ गोली फेरि चलाउनु जाने त होला नि। त्यसो भए त पद नपायो भने म फेरि पहिले गोली चलाएको थिएँ फेरि गोली चलाउँछु भन्ने प्रवृत्ति त के हो त? सन्का सन्का मान्छेको भने त्यो सन्का मान्छेलाई राखेको हुन्छ यतामा। त्यही भएर उनलाई हुन त मैले तपाईँलाई के भनेको थिएँ, प्रचण्डको घरमा ठुलो बुद्धको मूर्ति उसको बसेको पछाडि साइडमा छ क्या। प्रचण्ड छिट्टो रिस उठ्छ क्या जस्तो लाग्छ नि, त्यो यता हेरेपछि बुद्धको रिस झसङ्ग कन्ट्रोल हुन्छ नि। मान्छेलाई डायबिटिज भयो भने कन्ट्रोल गर्न औषधि खुवाउँछन्, ब्लड प्रेसर हाई भयो भने के औषधि दिन्छ, उनको पनि औषधि त्यही। भगवान्ले के भने उनीहरूले चाहिँ कसैले भनिदियो तपाईँ चाहिँ छेउमा बुद्धको मूर्ति राखेर बस्नुभयो भने तपाईँ रिस कम हुन्छ, अलि बढी तपाईँ रिस गर्नुहुन्छ भनेर अनि बुद्धको मूर्ति राख्नु लाग्यो होला। त्यो बुद्धको मूर्ति उनको लागि ठुलो औषधि भएछ त्यहाँनिर। हेर्नुहोस् है, त्यसैले कुल हुनुहोस्, गाली नगर्नुहोस्। अरूले तपाईँले नगरेको कुरा आरोप लाउनु छ नि त हामी तपाईँलाई साथ दिन तयार छौँ, तपाईँलाई हेग ल्याउनु हुँदैन भन्ने कुरा म एक नम्बरमा मै छु फेरि अगाडि। खबरदार, प्रचण्डजीलाई हेग लानु हुँदैन भन्छु म। तर फल्नाले गिरिबन्दीमा खायो भनेर कराउनुहुन्छ भनेदेखि नुवाकोटको पृथ्वीनारायण शाहको दरबारमा पनि मैले खाएँ भनेर भन्नु सक्नु पऱ्यो। त्यो त आरोप लागिरहेछ नि मान्छेले त। त्यसै तपाईँ पनि दुधले धोएको चोखो होइन। हेर्नुहोस्, त्यो आयल निगमको जग्गा किन्दाखेरि प्रदेश प्रदेशमा किनेको थियो, त्यसको फाइल तामेलीमा छ त्यहाँ।
अहिले फेरि त्यो अख्तियारले पुनर्जीवित गरिदियोस्, मलाई जिम्मा लगाइदियोस्, म सबलाई ठिक गरेर हाल्ने, कसले कसले खायो सब निकालिदिन्छु। जग्गा बेच्नेहरूसँग गएर ल्याएर जग्गा जसले बेचेको छ नि त्यसलाई ल्याएर पोलिग्राफ टेस्ट गर्ने पनि सबै निक्लिन्छ, केही गर्नै पर्दैन। त्यो पेन्डिङमा के गरेर राखिदियो थाहा छ, मिलाएर टक्क कसले खायो भन्ने कुरा। त्यो जग्गा आयल निगमको जग्गा खरिद प्रकरणमा 14,000को कट्ठाको जग्गालाई 5 लाखसम्म कट्ठामा किने भनेर आएको छ नि त कुरो त। अनि जसले बेचेको हो उसको खातामा पैसा जम्मा हुनु पऱ्यो, चेक त उसले लिनु पऱ्यो। कति पैसा जम्मा खातामा जम्मा भयो त? 14 लाखै जम्मा भयो कि 14,000 मात्रै जम्मा भयो त्यो खातामा भनेर। अनि उसले निकालेर कसलाई दियो त फेरि त्यसबाट केमा खर्च गर्यो त भनेर खोज्ने बित्तिकै झ्याप झ्याप मलाई हजुर फलाना यति लग फलाना यति लग भन्न भनेर मलाई भन्नुहोस्। त्यहाँ सोध्नै गएको छैन कोही पनि, जग्गा बेच्नेलाई त सोध्नै गएको छैन। मालपोतको अधिकृतलाई सोधेर के गरेको छ नि, जग्गा बेच्नेले मैले पैसा पाउनु भयो हामी सोध्छौँ, अनि उनीहरूले पायौँ भनेपछि हामीले त्यसैलाई विश्वास गरेर पास गरिदिन्छौँ भन्ने चलन छ होइन, त्यही त गर्छन् पनि। अनि उसले पाएँ त भनिदिइहाल्छ नि त्यहाँनिर, पाएँ भन्दाखेरि कुन चेकबाट कुन खातामा जम्मा, अब त्यहाँ पो खोज्नु पर्छ त। अनि त्यही मालपोत अधिकृतले त्यो भनेको कारणले गर्दाखेरि त्यो मुद्दालाई पेन्डिङमा राखिदिएछ। हेर्नुहोस् लगेर, हेर्नुहोस् तामेलीमा लगेर राखिदियो, मालपोत अधिकृतको बयानको आधारमा मुद्दालाई तामेलीमा लगेर राखिदियो। यो त के हो भन्दाखेरि त्यस पछाडि जसले पैसा पायो त्यो पैसा कसरी खर्च भयो फेरि यसको खोजी गर्ने बित्तिकै त सब दुधको दुध पानीको पानी निक्लिन्छ। अलिकति बाङ्गो कुरा गर्न थाल्यो भने पोलिग्राफ टेस्ट लगाइदिनुपर्छ।
हस्, तपाईँलाई महत्त्वपूर्ण समयको लागि धन्यवाद।
हस्, धन्यवाद।